योभन्दा अघिल्लो एपिसोडमा भने हामीले च्याप्टर 6 कै केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी जान्छौँ अर्को क्वेसन्समा, एकदमै महत्त्वपूर्ण क्वेसन्स। के भन्दैछ त भन्दाखेरिमा चाहिँ explain the significance to social value creations and social change, होइन? सामाजिक मूल्य सिर्जना तथा सामाजिक परिवर्तनका महत्त्वहरू के के छन् त, होइन, भनेर चाहिँ हामीलाई यो क्वेसन्सले सोध्दैछ है त। Explain the significance to social value creations and social change। अब यसलाई सोसियल भ्यालु क्रिएसन्स भनेको के हो, अलिकति लेखिदिने न, होइन, मन लाग्छ भने। अनि त्यसपछि चाहिँ हामी यसको महत्त्व के छ त, होइन, सामाजिक मूल्य सिर्जना तथा सामाजिक परिवर्तनको महत्त्वहरू के के छन् त भनेर हामीलाई क्वेसनले सोधेको छ। यसलाई पोइन्ट वाइज यसरी एक्सप्लेनेसन्स गरौँ है त। पहिलो पोइन्ट्स रहेको छ एड्रेसिङ सोसियल प्रब्लम्स, सामाजिक समस्या समाधान गर्नु, होइन? सामाजिक समस्या समाधान गर्नु भनेको के त भन्दाखेरिमा चाहिँ समाजमा भएका समस्याहरू, समाजमा के कस्ता समस्याहरू हुन्छन्, गरिबी हुन्छ समाजमा, समाजमा अशिक्षा भइरहेको छ, समाजमा असमानता छ अझै पनि, होइन? हो, ती कुराहरूलाई चाहिँ के गर्ने त, ती कुराहरूलाई पहिचान गरेर समाधान गर्ने कुरा चाहिँ यसको सामाजिक मूल्य सिर्जना तथा सामाजिक परिवर्तनको के छ त, महत्त्व छ भनेर भन्नु पऱ्यो है त। कुरा क्लियर छ नि? एड्रेसिङ सोसियल प्रब्लम्स भनेको चाहिँ समाजमा के प्रब्लम छ त, समाजमा के छ प्रब्लम छ तपाईँको छैन समाजमा, त्यो कुरा विचार गर्ने के। समाजमा के छ, अझै पनि असमानता छ, समाजमा के छ, अझै पनि गरिबी छ, समाजमा के छ, अझै पनि अशिक्षित छन् मान्छेहरू, होइन? उता डोल्पा हुम्ला त्यतातिर हेर्नुहोस् त, अझै मान्छेहरूले पढ्नुपर्छ भन्ने खालको त्यो सेन्स छैन। एउटा मैले हेर्ने कथाको एपिसोड तपाईँले कति हेर्नुभयो, एउटा चाहिँ बहिनीले त्यो भनिरहेको थियो नि, होइन, के समथिङ है, एकदमै राम्रो, त्यहाँ तपाईँले हेर्नुभयो होला, कतिले थाहा छ कि छैन, होइन? भनेको मतलब अझै पनि के छ त, अशिक्षा छ अझै कतिपय ठाउँमा, होइन, गरिबी छ। हो, त्यस्तो खालको कुरालाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ यसको महत्त्व छ भनेर भन्नु पऱ्यो है त साथीहरू। ल, क्लियर छ नि? क्लियर हुनु पऱ्यो है। It helps to identifying and solve issues like poverty, unemployment and inequality। यसले गरिबी, बेरोजगारी र असमानता जस्ता समस्याहरू पहिचान गरी समाधान गर्छ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ इम्पावरिङ मार्जिनलाइज कम्युनिटी, होइन, कम्युनिटिज। यसले के गर्छ त भन्दा, यो भनेको के त भन्दाखेरिमा चाहिँ सीमान्तकृत समुदायको सशक्तिकरण भनेर भनेको छ। सीमान्तकृत भनेको कस्तोलाई भन्ने त भन्दाखेरिमा चाहिँ जो चाहिँ एकदमै पछाडि परेका छन्, होइन, जसले आफ्नो जीवन उकास्न र समाजमा चाहिँ सक्रिय सहभागिता जनाउनको लागि चाहिँ एकदमै के भइरहेको छ त भन्दाखेरिमा चाहिँ एकदमै गाह्रो परिरहेको छ, हो तिनीहरूलाई चाहिँ सहयोग गर्ने गर्छ, होइन, सहभागी हुन सहयोग गर्ने गर्छ, गर्नको लागि चाहिँ महत्त्व छ भनेर भन्नु पऱ्यो है त। इम्पावरिङ मार्जिनलाइज कम्युनिटिज, सीमान्तकृत समुदायहरूको सशक्तिकरण भनेको तिनीहरूलाई चाहिँ जुन तिनीहरू छन् तिनीहरूलाई चाहिँ सामाजिक मूल्य सिर्जना गराउनको लागि विभिन्न खालका अवसरहरू, विभिन्न खालका स्किल्सहरू सिकाउने भन्ने कुरा हो है त। ल, it provides opportunities, skills and resources to disadvantaged groups, होइन? यसले पछाडि परेका समूहलाई अवसर, सिप र स्रोत उपलब्ध गराउँछ, त्यस कारणले महत्त्व छ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, होइन, दिगो आर्थिक विकास भनेर भन्छ, दिगो आर्थिक विकास भनेर भन्छ। It promotes long term economic growth without harming future needs, होइन? यसले चाहिँ भविष्यलाई चाहिँ असर नगरी दीर्घकालीन आर्थिक विकासलाई के गर्छ त भन्दाखेरिमा चाहिँ बढावा दिन्छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँहरूको कोलाबोरेसन एन्ड पार्टनरसिप। यसले चाहिँ सहयोग र साझेदारीको कुरा गर्छ, होइन? यसले चाहिँ सरकार, निजी क्षेत्र र समाजबिच के गर्छ त भन्दाखेरिमा चाहिँ सहकार्य बढाउने काम गर्छ, त्यस कारणले महत्त्व छ भनेर भन्नु पऱ्यो है। ल, यस्तो कुराहरू भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ प्रमोट सोसियल इनोभेसन, सामाजिक नवप्रवर्तन गराउँछ। समाजमा चाहिँ तपाईँहरूको नयाँ नयाँ उद्यमहरू सञ्चालन गर्नको लागि अथवा चाहिँ नयाँ मूल्य सिर्जना गर्नको लागि, सामाजिक मूल्य सिर्जना गर्नको लागि, होइन, सिर्जना गर्नको लागि चाहिँ सोसियल एन्टरप्रेनर्सहरूले चाहिँ नयाँ प्रवर्धनलाई के गरिरहेका हुन्छन् त, प्रोत्साहन गरिरहेका हुन्छन्, त्यस कारणले महत्त्व छ है त। It develops new ideas to solve social challenges effectively, होइन? यसले चाहिँ सामाजिक समस्याको समाधानका लागि नयाँ विचारहरूको चाहिँ विकास गर्छ, त्यस कारणले यो महत्त्व छ भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ इन्सपायरिङ सोसियल चेन्ज, सामाजिक परिवर्तनका लागि प्रेरणा, होइन? यसले के गर्छ त भन्दाखेरि समाजलाई प्रेरणा दिन्छ, होइन? सोसियल भ्यालु क्रिएसन्सले के दिन्छ त, के गर्छ त भन्दाखेरिमा चाहिँ तपाईँको समाजलाई कुसंस्कार, कुरीति, होइन, तिनीहरूलाई चाहिँ हटाउन सहयोग गर्छ होइन। सामाजिक समस्याहरूबारे चाहिँ तपाईँको जनचेतना फैलाउने काम गर्छ, त्यस कारणले यो महत्त्व छ भनेर भन्नु पऱ्यो। Inspiring social change, it motivates peoples to improve society and adopt positive change। यसले चाहिँ सकारात्मक परिवर्तनलाई चाहिँ अपनाउन के गर्छ त, प्रेरित गर्छ भनेर चाहिँ यसरी तपाईँको significance to social value creation and social चेन्जको महत्त्व यस्तो रहेको छ भनेर ट्याकटुक्क लेख्ने है त, पोइन्ट वाइज लेख्ने। हामीले के के पढ्यौँ? एड्रेसिङ सोसियल प्रब्लम्स, त्यस्तै गरेर तपाईँको इम्पावरिङ मार्जिनलाइज्ड के भनेर पढ्यौँ, कम्युनिटिज भनेर पढ्यौँ होइन। त्यस्तै गरेर तपाईँको सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको कुरा गऱ्यौँ। त्यस्तै गरेर तपाईँको कोलाबोरेसन एन्ड पार्टनरसिपको कुरा गऱ्यौँ होइन। त्यस्तै गरेर तपाईँको प्रमोट सोसियल इनोभेसन्सको कुरा गऱ्यौँ। त्यस्तै गरेर इन्सपायरिङ सोसियल चेन्जको कुरा गऱ्यौँ। यी पोइन्ट्सहरूलाई यसो नै याद गर्ने र लेख्ने है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसन्समा। नेक्स्ट क्वेसन्स पनि बडो सजिलो छ है, बडो सजिलो छ। ल, यो क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा चाहिँ explain the prospects of women entrepreneurship in Nepal। महिला उद्यमशीलताको होइन, महिला उद्यमशीलताको सम्भावनाहरू के के छन् त नेपालमा भनेर भनेको छ। अब यो भन्नुभन्दा अगाडि मैले हल्का फुल्का समस्याहरू के के छन् त त्यो पनि भन्छु है त मौखिक रूपमा। अब समस्याहरू त छन्, समस्या त लेख्न सकिन्छ नि त। जस्तो वुमन इन्टरप्रेनरसिप इन नेपालका समस्याहरू के के छन्, त्यो lack of finance, lack of capital, त्यो त जहाँ पनि मिल्छ, मैले भनिसकेँ होइन समस्यामा। त्यस्तै गरेर तपाईँको महिलाहरूमा पनि अहिले के छ त, हाई कम्पिटिसन्सको कुरा छ होइन, एकदमै उच्च प्रतिस्पर्धा छ होइन। त्यस्तै गरेर ल्याक अफ स्किल्स एन्ड एजुकेसन्सको कुरा छ। अनि अहिले पनि मेल डोमिनेटेड सोसाइटी छ, एकदमै पुरुष प्रधान देश नै भनेर भनिन्छ अहिले पनि होइन। तर पनि अहिले चाहिँ एकदम इक्वालिटी छ है, अहिले चाहिँ बिस्तारै इक्वालिटीको कुरामा छ। तर पहिला पहिला चाहिँ के थियो त भन्दाखेरिमा चाहिँ मेल डोमिनेटेड सोसाइटी थियो। अनि यो पोइन्ट लेख्दा भयो होइन, समस्या आयो भने लेख्नु त पऱ्यो त पोइन्ट्सहरू। अब मेल डोमिनेटेड सोसाइटी भनेर लेख्नु पऱ्यो क्या। अब छैन, तर अहिले त समान छ नि, इक्वालिटी छ कि छैन है, तपाईँले आफैले विचार गर्ने छ छैन। त्यस्तै गरेर तपाईँको ल्याक अफ के भन्न सकियो, ल्याक अफ र रिसोर्सेस होइन, रिसोर्सेसहरूको कमी छ भनेर यस्ता यस्ता खालका वुमन इन्टरप्रेनरसिपका प्रब्लम्सहरू यस्तो यस्तो छन् भनेर चाहिँ हामीले भन्न सक्छौँ। तर हामीलाई यहाँ क्वेसन्सले के सोधेको छ त भन्दाखेरिमा चाहिँ क्वेसनले सोधेको छ महिला उद्यमशीलताका सम्भावनाहरू के के छन् त, सम्भावनाहरू सोधेको छ है त। ल, सम्भावना सोधेको छ भनेपछि पहिला सुरुमा त हामीले वुमन एन्टरप्रेनरसिप भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो। वुमन भन्ने बित्तिकै महिला, एन्टरप्रेनरसिप भन्ने बित्तिकै उद्यमशीलता। महिलाको प्रिफरमा होइन भनेको महिलाहरूको हकहितको लागि कुनै उद्योगहरू सञ्चालन हुन्छ, कुनै व्यवसायहरू सञ्चालन हुन्छ भन्ने त्यस्तो कुरालाई चाहिँ हामीले वुमन इन्टरप्रेनरसिप भन्छौँ, जसले चाहिँ महिलाहरूलाई के गराओस् त भन्दाखेरिमा चाहिँ आत्मनिर्भर हुन सिकाओस् के होइन, आत्मनिर्भर हुन सिकाओस्। त्यो हिसाबले चाहिँ वुमन इन्टरप्रेनरसिप सञ्चालनमा आइरहेको पाइन्छ है। ल, अब यसलाई यहाँ के लेखाएको छ यसो पढिदिउँ त। Women entrepreneurship refers to a business or enterprises that is owned, managed and operated by women to earn profit and achieve economic independence भनेर भनेको छ। महिला उद्यमशीलता भन्नाले चाहिँ महिलाद्वारा स्वामित्व सञ्चालन तथा व्यवस्थापन गरिएको व्यवसाय वा उद्यमलाई जनाउँछ, जसले चाहिँ आम्दानी होइन आर्थिक आत्मनिर्भरता प्राप्त गर्नको लागि के गर्छ त, मद्दत गर्छ भनेर यसो न वुमन इन्टरप्रेनरसिपको दुई लाइन ट्याक्क दिइदिने है त, दुई चार लाइन। ल, अब सम्भावनाहरू के के छन् त भन्दाखेरिमा चाहिँ पहिलो रहेको छ तपाईँको वुमन इम्पावरमेन्ट। अब यो त अहिले त छ नि त होइन, वुमन इम्पावरमेन्ट भन्ने कुरा त छ होइन। अब पहिलो सम्भावना रहेको छ महिला सशक्तिकरण छ है त। वुमन इन्टरप्रेनरसिपले चाहिँ महिला सशक्तिकरण गर्नको लागि जोड दिन्छ कि होइन, महिलाहरूलाई चाहिँ विभिन्न खालका शिक्षा सिपहरू होइन, सिप विकासका तालिमहरू वृद्धि गर्दै चाहिँ वृद्धि हुँदै पनि आइरहेको छ। त्यो कुरालाई चाहिँ हामीले वुमन इम्पावरमेन्ट भनेर भन्छौँ। फलस्वरूप चाहिँ महिलाहरूले चाहिँ आफ्नै काम गर्न सक्छन् कि उनीहरूले होइन, उनीहरूले चाहिँ आफ्नै काम गर्न सक्छन्। यसले गर्दाखेरिमा चाहिँ तपाईँको उद्यमशीलतामा पनि राम्रो फड्को मारेको छ वुमन इम्पावरमेन्ट भइसकेपछि भन्ने कुरा छ है त। ल, Women entrepreneurship increase confidence, decision making power and independence of women होइन। महिला उद्यमशीलताले महिलाको आत्मविश्वास, निर्णय क्षमता र आत्मनिर्भरता के गर्छ त, बढाउँछ। त्यस कारणले यो सम्भावना छ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर फाइनेन्सियल सपोर्ट है, वित्तीय सहयोगहरू। अब यो पहिला पहिला चाहिँ अब यो महिलाले यो पैसाको काम गर्नु हुँदैन, घरमै गर्नुपर्छ, घरमै बस्नुपर्छ, घरको मात्रै काम गर्नुपर्छ भन्ने थियो नि त होइन। तर अहिले चाहिँ त्यस्तो छैन है, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरिमा चाहिँ परम्परागत भन्दा अलिकति फड्को मारिरहेका छन् महिलाहरूले पनि पैसासँग, पैसो लेनदेनको कुराहरू यहाँ यान त्यान म्यानेज गर्ने, घरको यताउता सब गर्ने काम गरिरहेका हुन्छन्। त्यस कारणले यो सम्भावना छ। फाइनेन्सियल सपोर्टमा पनि एकदमै के छ त, राम्रो सम्भावना छ। कम्पेरिटिभली अहिले पनि है, अहिले धेरै हदसम्म त समान हुँदै आइरहेको छ। फाइनेन्सियल कुराहरू पनि महिलाहरूले पनि घर व्यवहार चलाउने भन्ने कुरो गरिरहेको अवस्था छ। तर कम्पेरिटिभली अझै पनि तुलना गर्दाखेरिमा चाहिँ महिलाको सम्पत्तिको स्वामित्व अलिकति के भइरहेको छ, अलिकति के त पुरुषको तुलनामा अलिकति थोरै नै भइरहेको पाइन्छ, त्यो कुरा छ है। त्योमा चाहिँ सहयोग गरिरहेको छ, यो सम्भावना छ। फाइनेन्सियल सपोर्टमा पनि सम्भावना छ। ब्याङ्क अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा पनि महिलाहरूलाई चाहिँ, महिला उद्यमीहरूलाई चाहिँ ऋण अनुदान दिने जस्तो कुराहरू पनि अहिले गरिरहेको छ। अहिले चाहिँ त्यस्तो छैन है, अहिले चाहिँ राम्रो छ। ल, Bank and financial institution provide loans and subsidy to encourage women empowerment भनेर भनेको छ। त्यस्तै गरेर अर्को रहेको छ त तपाईँको स्ट्राटेजिक सपोर्ट होइन, राजनीतिक सहयोग। अहिले महिलाहरूलाई पनि लैङ्गिक समानता भन्ने हिसाबमा चाहिँ महिला सशक्तिकरण भन्ने अथवा लैङ्गिक समानता भन्ने हिसाबले चाहिँ सरकारी निकायहरूले पनि चाहिँ केही रणनीतिक सहयोगहरू चाहिँ उपलब्ध गराउँदै आइरहेका छन्। त्यस कारणले स्ट्राटेजिक सपोर्ट पनि भइरहेको छ होइन। यस प्रकारले गर्दाखेरिमा चाहिँ रणनीतिक सहयोगले चाहिँ महिला वर्गहरूलाई तपाईँको एन्टरप्रेनरसिपमा पहुँच एक्सेस गर्नको लागि के गरिरहेको हुन्छ त भन्दाखेरिमा चाहिँ अनुकूल वातावरण सिर्जना गरिरहेको हुन्छ। त्यस कारणले स्ट्राटेजिक सपोर्ट, राजनीतिक सहयोगले पनि वुमन इन्टरप्रेनरसिपमा राम्रो सम्भावना क्रिएट भएको छ भनेर भन्नु पऱ्यो है त। ल, Government and organizations provide training, counselation and business guidance होइन। यो गभर्मेन्टले पनि यस्तो महिलाहरूलाई नै भनेर यस्तो खालको ट्रेनिङहरू, विभिन्न काउन्सिलहरू, बिजनेस गाइडेन्सहरू तपाईँको के गर्दै आइरहेको छ त, प्रोभाइड गर्दै आइरहेको छ है। यो सम्भावना छ टु वुमन होइन, महिलालाई यस्तो दिँदै आइरहेको छ भनेर चाहिँ हामीलाई भनेको छ। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ माइक्रो फाइनेन्स पोलिसी, लघुवित्त नीति। यो माइक्रो फाइनेन्स भने त तपाईँले पढ्नु भएको छ नि त, फाइनेन्समा एउटा च्याप्टरै छ नि माइक्रो फाइनेन्सको है, फाइनेन्समा च्याप्टरै छ। अब माइक्रो फाइनेन्स लघु भने पोलिसी, लघुवित्त नीति भनेको माइक्रो फाइनेन्स भन्ने बित्तिकै हामीले जुन महिलाहरू चाहिँ आर्थिक रूपमा एकदमै कमजोर छन् होइन, तिनीहरूलाई मध्यनजर गर्दै विभिन्न खालका चाहिँ बिजनेसेसहरू स्टार्ट गर्नको लागि चाहिँ सहयोग गरिरहेको हुन्छ। माइक्रो फाइनेन्स कम्पनीहरू त्यो हिसाबमा सञ्चालन भइरहेका छन् भनेर हामीले तपाईँले फाइनेन्समा पढ्नुभयो होला नि त होइन, एउटा च्याप्टरै छ नि त माइक्रो फाइनेन्स भनेर, छैन र? छ, हो, त्यही कुरालाई यहाँ लेख्ने है। ल, अब यसमा चाहिँ नेपालमा महिलाको आर्थिक विकासमा यो माइक्रो फाइनेन्सको एकदमै महत्त्वपूर्ण भूमिका मानिन्छ होइन। माइक्रो फाइनेन्समा चाहिँ अब बैङ्किङ जुन पहुँच एक्सेसबाट एकदमै टाढा रहेका महिलाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ बिना धितो होइन लोनहरू प्रोभाइड गर्ने जस्ता कुराहरू पनि गर्दै आइरहेको छ। त्यस कारणले यो एउटा सम्भावना छ माइक्रो फाइनेन्स पोलिसीको, एउटा माइक्रो फाइनेन्स पोलिसी पनि एउटा के रहेको छ त, वुमन इन्टरप्रेनरसिपको सम्भावना रहेको छ भनेर चाहिँ भन्नु पऱ्यो है त। अब नीतिले चाहिँ देशमा खास गरी साना महिला उद्यमशीलताको चाहिँ सम्भाव्यतालाई होइन, प्रस्पेक्टसलाई चाहिँ एकदमै के गरिरहेको छ त भन्दाखेरि चाहिँ बढाइरहेको छ भनेर भन्नु पऱ्यो। यहाँनिर के लेखाएको छ त, Micro finance programs help women start small businesses with easy and low interest loans होइन। लघुवित्त कार्यक्रमहरूले महिलालाई सजिलो तथा कम ब्याजदरमा ऋण दिएर साना व्यवसाय सुरु गर्न सहयोग गरिरहेको छ, यो सम्भावना छ है, त्यही कुरा गर्नु पर्यो। ल, अर्को पोइन्ट्स रहेको छ तपाईँको सोसियल सपोर्ट, सामाजिक समर्थन पनि भइरहेको छ होइन। अहिले महिलालाई पनि पुरुष बराबर अधिकार दिइरहेको छ होइन। यसले गर्दाखेरिमा चाहिँ इक्वालिटीको कुरा पनि क्रिएट भयो र सामाजिक समर्थन भइहाल्यो। अनि शिक्षा रोजगारमा पनि महिलाहरू पनि अहिले धेरै अगाडि बढिसकेका छन् नि होइन, तपाईँलाई थाहा छ नि हो। तपाईँहरू यहाँ कतिजना महिला गर्ल्स स्टुडेन्ट्सले हेर्दै हुनुहुन्छ, तपाईँ कति अगाडि पुग्नु भएको छ। फोर्थ इयर भने धेरै कुरा अब यो एकाडेमिकमा तपाईँ 16 क्लास हुनुभयो, अर्को चाहिँ तपाईँको जर्नी छुट्टै होला होइन, साइड बिजनेसेस के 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 गर्दै हुनु होला, त्यो कुरा छ होइन। भन्नुको मतलब अहिले सबै कुराहरू के भइरहेको छ त भन्दाखेरिमा चाहिँ महिला वर्गहरूलाई पनि पुरुष बराबर अधिकार दिइरहेको छ होइन।
शिक्षा, स्वास्थ्य, हरेक कुरा, रोजगारमा होइन, रोजगारमा पनि महिलाहरू धेरै अगाडि आइसकेका छन् अहिले। अनि स्वरोजगार, उनीहरूले आफै रोजगारहरू सिर्जना गर्ने भइसकेका छन्, आफ्नै डिसिजन लिने भइसकेका छन् होइन। तुलनात्मक रूपमा कम्पेरिटिभली पुरुषको तुलनामा महिलाको जनसङ्ख्या पनि धेरै छ। त्यो हिसाबले गर्दाखेरिमा पनि अलिकति पुरुष नै अगाडि जस्तो देखिन्छ, तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सबैजना बराबरी अगाडि गइरहेको देखिन्छ है त। त्यस कारणले गर्दाखेरिमा पनि सोसियल सपोर्ट पनि एउटा के रहेको छ त, सम्भावना रहेको छ है त। Society and family are becoming more supportive toward women's business activities होइन। समाज र परिवारले महिलाको व्यावसायिक गतिविधिप्रति सकारात्मक सहयोग गर्न थालेको छ होइन। पहिला चाहिँ अब ए महिलाले के गर्न सक्लान् र त्यस्तो त्यस्तो भन्ने थियो, तर अहिले चाहिँ सपोर्ट चाहिँ क्रिएट भइरहेको छ होइन, गर्न सक्छन् र गरेका पनि छन् भन्ने, गरेका पनि छन् नि त होइन, गर्नुभएको छ तपाईँहरूले पनि। ल, त्यस कारणले गर्दाखेरिमा यस्तो छ, यो सम्भावना छ है त। त्यस्तै गरेर अर्को रहेको छ टेक्नोलोजिकल डेभलपमेन्ट्स होइन, प्राविधिक विकास होइन। अब वुमन्सहरूले पनि नयाँ नयाँ टेक्नोलोजीहरूसँग घुलमिल भएर प्रविधिहरूलाई राम्रोसँग बुझेर होइन, घरमै बसेर पनि उनीहरूले उद्यमशीलता क्रिएट गरिरहेका छन्। धेरैजना महिलाहरूले अहिले घरमै बसेर विभिन्न खालको प्रोडक्ट्सहरू बेचिरहेको तपाईँले देख्नुहुन्छ नि त। त्यो टेक्नोलोजीको युज गर्न जानेर विभिन्न खालका बिजनेसहरूलाई इजिली रन गरिरहेको छन् होइन, छन् नि। त्यो कुरा छ। ल, सबै थाहा भएकै कुरा हो कि लेख्ने। Technology and internet helps women promotes and expand their business easily होइन। प्रविधि र इन्टरनेटले महिलालाई आफ्नो व्यवसाय प्रचार तथा विस्तार गर्न सजिलो बनाएको छ। त्यस कारणले यो अर्को सम्भावना रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको राइज अफ वुमन्स नेटवर्क्स होइन, महिला सञ्जालको उदय। महिला सञ्जाल र समुदायको उदय र विस्तार भएको छ। यसले चाहिँ महिला उद्यमीलाई सहयोग र चाहिँ रोडम्याप मार्गदर्शन प्रदान गरिरहेको छ र उद्यमशील महिलाको चुनौती र समस्या समाधान गर्नका लागि यस्ता महिला चाहिँ सञ्चालनको उदय एकदमै महत्त्वपूर्ण मानिन्छ है त, एकदमै महत्त्वपूर्ण मानिन्छ र यसले चाहिँ सहयोग पनि प्रदान गर्दै आइरहेको छ। महिलाहरूलाई स्किल्सहरू डेभलप गर्ने र नयाँ नयाँ अपर्च्युनिटिजहरू क्रिएट गर्ने र आइडियाजहरू सेयर गर्नको लागि पनि एकदमै हेल्प गरिरहेको छ है। राइज अफ वुमन्स नेटवर्क्स, महिला सञ्जालको उदय पनि भइरहेको छ। यस कारणले यो अर्को सम्भावना छ भनेर भन्नु पऱ्यो है त। ल, women entrepreneurs networks and associations help in sharing ideas, skills and opportunities भनेर भन्नु पऱ्यो है त। महिला उद्यमी सञ्जाल र सङ्घहरूले विचार, सिप तथा अवसर आदान प्रदान गर्न सहयोग गर्छन् भनेर यसरी लेख्ने र यसको कन्क्लुजन दिनु पऱ्यो है त। Women entrepreneurship help in economic development and women empowerments in Nepal. Different support and opportunities are increasing the growth of women entrepreneurship. सबै कुराहरू, अपर्च्युनिटिजहरू, यस्ता यस्ता खालका सम्भावनाहरू छन्। यी सबै कुराहरूलाई महिलालाई अपर्च्युनिटिजहरू दिने हो भने होइन, दिने हो र दिइरहेको पनि छ र अवसरहरू पाइरहेका छन् र धेरै अगाडि कम्पेरिटिभली अहिले पुरुषको तुलनामा महिलाहरू पनि एकदमै माथि आइसकेका छन्। उनीहरूले फाइनेन्स, घरभित्रको कामदेखि लिएर बाहिरको यावत यावत सबै कुराहरूमा एकदमै एक्सपर्ट भइसक्नु भएको छ तपाईँहरू पनि। That's why यो चाहिँ एकदमै वुमन इन्टरप्रेनरसिपको, त्यस कारणले गर्दाखेरिमा चाहिँ यस्ता यस्ता कुराहरूमा चाहिँ वुमन इन्टरप्रेनरसिपको एकदमै प्रचुर सम्भावना रहेको छ भनेर चाहिँ हामीले यसरी एक्सप्लानेसन्स गर्नु पऱ्यो। र हामीले अब च्याप्टर लास्टमा आइसकेका छौँ। हामीले च्याप्टर 7लाई चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कसन्स गर्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि यसो न सेयर गर्नु होला है त। Thank you very much. Keep watching, keep learning, keep rocking है त। ल।